नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका प्रतिनिधिसभा सदस्य चन्दा चौधरी। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँले कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी लोकतान्त्रिक समाजवादी पार्टी नेपाल गठन भएको केही महिनामै 6-7 महिनामै पार्टीका प्रभावशाली नेताहरू छुटिएर जानुभएको छ। उहाँहरू पार्टीभित्र लोकतान्त्रिक विधि सिद्धान्त अनुसार काम भएन अथवा नेतृत्व त्यो अनुसार काम गर्नु भएन भन्ने गुनासोहरू गर्दै पार्टी छोड्नुभयो। यसलाई तपाईँहरू कसरी हेर्नुभयो?
अब यस्तो छ, लोकतान्त्रिक हिसाबले चलेन त्यो चाहिँ म भन्दैन, त्यो मिल्दैन, किनभने पार्टी नै लोकतान्त्रिक हो। यसमा पनि सबै जात जाति वर्ग लिङ्ग सबैको सहभागिता छ, त्यो भएर पनि लोकतान्त्रिक नै पार्टी हो र लोकतान्त्रिक हिसाबले काम पनि भइरहेछ। र उहाँहरूको भनाइ जुन आयो त्यो पनि ठिकै, उहाँलाई कम्फर्टेबल यहाँ फिल भएन अनि अरू ठाउँमा कम्फर्टेबल फिल गर्नुहुन्छ भने त्यो पनि एउटा लोकतान्त्रिक प्रक्रिया नै हो। कुनै व्यक्तिबाट द्वेष भाव नराखी अब आफूले जहाँ कम्फर्टेबल लाग्छ त्यहाँ काम गर्न सकिन्छ मानिस। तर जुन हिसाबले जुन भन्नुहुन्छ केही व्यक्तिहरूले त भनौँ न हामीभन्दा सुरुदेखि नै त्यो पार्टीमा लाग्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू। तर अहिले के कारणले त्यसो भयो त्यो अलिकति मलाई अचम्मै लागिरहेको छ। र लोकतान्त्रिक हिसाबले चलेकै हो पार्टी, व्यक्तिवादमा सबैको त्यो छैन कि एक व्यक्तिले मात्रै गरिरहेको छ, सबको सरसल्लाहले नै काम हुन्छ। मेन सबै कुनै पनि पार्टीमा 2 4 5 जना नै सबै निर्णय गर्छ, हाम्रो पार्टी मात्र होइन। तपाईँ देशको राष्ट्रिय लेभलको पार्टीहरू हेर्नु, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, के अरे एमाले होस्, चाहे एकीकृत नेकपा खुल्यो, त्यो सबैमा 2 4 जनाले निर्णय गर्ने हो। सबै पार्टीको उनै यस्तै छ। तर त्यो मेरो विचारमा त्यो पद्धति टुट्नुपर्छ, त्यो सबैको सहभागिता भएर निर्णय हुनुपर्छ। त्यो चाहिँ एउटा देखिन्छ हरेक पार्टीमा, तर बिस्तारै तर लोकतान्त्रिक हिसाबको छैन, अब लोकतान्त्रिक पद्धतिमा चलेको छैन पार्टी, त्यो चाहिँ मलाई लाग्दैन।
हजुर, तर जसरी कि पार्टीको केन्द्रीय कार्यकारिणी समितिले निर्णय गर्नुपर्ने हो, तर चारजना नेताले मात्रै निर्णय गर्नुहुन्छ भन्ने उहाँहरू गुनासो छ। तपाईँहरूको विधानमा पनि केन्द्रीय कार्यकारिणी समितिले जुन अब जिल्ला अध्यक्ष अथवा प्रदेश अध्यक्ष जुन मनोनयन गर्ने कामहरू गर्यो त्यसप्रति उहाँहरूको बढी गुनासो। यसमा चारजना नेताले मात्रै नभएर केन्द्रीय कार्यकारिणी समितिबाट निर्णय हुनुपर्ने थियो उहाँहरूको जुन कुरा छ।
होइन, यस्तो छ, यसले त तदर्थ समितिहरू छ जहाँ पनि भनौँ न जुन पनि जिम्मेवारी एउटा दिएको छ, अध्यक्षजीले गर्नुभयो या दुई चारजना लिडरहरूले सबैजना सरसल्लाहले मिलेर गर्नुभयो, त्यो चाहिँ एउटा भनौँ न तदर्थ समिति हो। अब त चुनाव हुने हो नि, 6 महिना सालभरमा गएर अधिवेशन हुन्छ, चाहे जिल्लाको होस् चाहे प्रदेशको होस् या केन्द्रमा होस्, जहाँ पनि महाधिवेशन, अधिवेशन, जिल्ला अधिवेशन यो त बाँकी नै छ। त्यो अनुसार आयो भने मात्रै त्यहाँबाट सबै चिज गर्न सकिन्थ्यो। यो होइन कि अब तदर्थ समिति गऱ्यो भने सबै सल्लाह केन्द्रीय समिति नै बसाउनु पर्छ, त्यो चाहिँ अब सुरुदेखि नै भएको पनि छैन। उहाँहरू हुँदा नि त्यस्तो भएको थिएन। पहिला तमलोपा तराई मधेस लोकतान्त्रिक पार्टी स्थापना हुँदा नै सबैजनाले जिम्मेवारी नै दिएको थियो। पछि गएर अधिवेशन र जिल्ला अधिवेशनहरू हुँदा मान्छेहरू आयो। त्यो हिसाबले चाहिँ मलाई लाग्छ अहिले त्यो पुरै अधिवेशन भएर यो मान्छेलाई मैले अधिवेशनै गर्न दिएन त्यो हिसाबले भएको छैन। एउटा जिम्मेवारी संयोजकहरू सबै ठाउँमा तोकिएको छ, उहाँहरू काम गर्दै जानुहुन्छ। त्यहाँको भनौँ न अगुवाहरू, नेताहरू, कार्यकर्ताहरू, जनता सबैले हेर्छन् को कस्तो गरिरहेछ, त्यो हिसाबले उहाँहरूले जितेर आउनुहुन्छ। त्यो लोकतान्त्रिक प्रक्रियाबाटै हुन्छ। अहिले पनि त्यही भएको छ, सरसल्लाहले नै भएको छ।
हजुर, तर जसरी अब उहाँ वृक्षेश चन्दलाल, डाक्टर विजय कुमार सिंह लगायतका जुन नेताहरू उहाँहरू तमोलोपादेखि नै उहाँहरू संस्थापक, उहाँहरू सँगै हुनुहुन्थ्यो। उहाँहरू जस्ता नेताहरू पार्टीबाट निस्किनु, उहाँहरूको जुन असन्तुष्टिहरू पहिलादेखि नै देखिँदै थियो, नेतृत्वले उहाँहरूलाई किन कन्भिन्स गर्न सक्नु भएन कि उहाँहरू नेतृत्वसँग सम्पर्कमा आउनु भएन छलफलका लागि विषयहरू आपसी अब जुन मतभेदहरू छन् ती त्यसका विषयमा?
मलाई लाग्छ यो विषयमा दुवैतिरबाट कमी कमजोरी भएको हो कि जस्तो लाग्छ, तर यो विषयमा म अहिले पुरै भएको छैन। उहाँहरूले कुरा गर्नु पर्थ्यो नेतृत्ववर्गसित, किनभने पार्टी उहाँहरू पनि बनाउनु भएको, उहाँहरूको पनि पार्टी हो, यो होइन कि नेताको मात्रै पार्टी छ, उहाँहरू पनि नेता नै हुनुहुन्छ। तल भोटरको पनि पार्टी छ, जो पार्टीलाई भोट दिने हो त्यो भोटरको पनि पार्टी हुन्छ उसको, किनभने स्नेह र माया त्यो उद्देश्यप्रति, त्यो सिद्धान्तप्रति, त्यो पार्टीप्रति हुन्छ। त्यो भएर पार्टीमा सबैको अधिकार हुन्छ। उहाँहरूले कुरा गर्नु पर्थ्यो पहिले छोड्नभन्दा अगाडि एकचोटि मिटिङ राखेर हाम्रो यो यो छ, यो चिजहरू चेन्ज हुन्छ कि कसो हुन्छ कि हामीहरू यहाँ नबसौँ, त्यो हिसाबले चाहिँ मेरो विचारमा त्यो गर्दा चाहिँ हुन्थ्यो।
हजुर, तर यसभन्दा पहिला पनि उहाँहरू अध्यक्षलाई भेटेर आफ्ना कुराहरू राख्नुभएको थियो, उहाँले त्यसमा केही परिवर्तन हुँदैन जस्ता कुराहरू भएपछि उहाँहरू छुटिनुभयो।
होइन, त्यो त मलाई थाहा भएन, त्यो आन्तरिक कुरा हो। अब त्यो तपाईँले कसरी थाहा भयो, अध्यक्षजीसँग कुरा भएर छुट्नु भएको, त्यो त उहाँको र अध्यक्षजीको विषय हो, त्यो मलाई थाहा भएको
हजुर, अब जसरी यो स्थानीय तहको निर्वाचनका मुखमा जसरी अब पार्टीबाट नेताहरू जानुभयो, यसले त पक्कै पनि राम्रो सन्देश गएको छैन जनताहरूमा। कस्तो किसिमको धक्का परेको छ पार्टीमा?
होइन। राम्रो त सन्देश जति एकजुट हुने त्यति राम्रो कुरा हो होइन। अलग हुने, फुट हुने, अलग अलग बस्ने, मधेसको एउटै एजेन्डा हो, एउटै मुद्दा छ भनौँ न, मन्जिल एउटै छ भनेपछि बाटो किन अलग अलग गर्ने भनेपछि अलिकति त ऊ भएको छ। तर अब योले अब चुनाव आएपछि त्यो त अब जनताको हातमा छ के कस्तो गर्ने हो। हाम्रो रिक्वेस्ट हुन्छ त जनतासँग, त्यति हो। अब उहाँहरूको हातमा हो, न्यायकर्ता त जनता नै हुनुहुन्छ, भोटर नै हुनुहुन्छ, उहाँहरूमाथि छोडिदिउँ।
हजुर, तर चुनावमा यसले असर गर्छ है गर्ने तपाईँहरूलाई?
होइन, अब चुनावमा असर गर्ने नअसर गर्ने, अब सबै नेता एक ठाउँमा हुँदा जुन थियो असर त अलिअलि हुन्छ नै। अब बाँटिएकोमा र भनौँ न अलिकति एक ठाउँमा भएकोमा फरक त अलिअलि पर्छ। तर अब हेरौँ के हुन्छ चुनावमा, त्यो अब मैले भने नि जनतामाथि नै, भोटरमाथि नै हुन्छ, न्यायकर्ता उहाँहरू नै हुनुहुन्छ, कसलाई कसरी मन पराउनुहुन्छ। तर पार्टी पनि धेरै छोडेको नेताहरूलाई पनि मन पराउँदैन भोटरले या जनताले, मधेसमा होस् कि पहाडमा होस् कि तराई के अरे हिमालमा होस्, जहाँ नि जनताले चाहिँ एक ठाउँमा दीर्घकालीन रूपमा काम गरोस् भन्ने आफ्नो नेतासँग अपेक्षा गर्छ। घरि यो पार्टी, घरि त्यो पार्टी, घरि यहाँ छोरो, घरि त्यहाँ छोरो, त्यसले चाहिँ जनताहरूमा अलिकति भनौँ न अब उनै पैदा गर्छन् कि उहाँहरूले नेगेटिभ सोच्नुहुन्छ, हाम्रो जनतामा नेगेटिभ जान्छ हाम्रो भोटरमा। त्यो भएर चाहिँ धेरै मन पनि पराउन्न पार्टी फुटेको, पार्टी छोडेको, त्यो कारणले अलिकति लाग्छ मलाई त्यति खासै फरक नपर्ला। अब हेरौँ।
हजुर, अब जसरी लोकतान्त्रिक समाजवादी पार्टी निर्माण भएको 6-7 महिना भइसक्यो, तर यसले जुन तरिकाले अथवा जुन गतिले आफ्नो अब केन्द्रदेखि वडासम्म आफ्नो समिति निर्माण गर्नुपर्ने थियो, त्योहरू भइरहेको छैन। अहिले अब आएर चुनावको मिति घोषणा भइसकेपछि अहिले अब जिल्ला वडाहरू निर्माण हुँदैछ, समितिहरू घोषणा हुँदैछ। यसले अब खास गरी चुनावको तयारी बिच आफ्नो कसरी चुनावको तयारी कसरी गर्छ र सङ्गठनहरू कसरी विस्तार हुन्छ त?
होइन, सङ्गठनहरू विस्तार भइरहेको छ, वाडामा पनि भइरहेको छ, धेरै वाडा नगरहरू भइ पनि सकेको छ, जिल्लाहरू पनि धेरै भइसकेको छ। अब यो होइन कि यो पार्टी भनौँ न अब पार्टी फुट्यो, दुर्भाग्य भनौँ न, अब यो एकै ठाउँमा सबैजना हुँदा व्यक्ति त्यही हुनुहुन्छ, व्यक्तिहरू भनौँ न लिडरहरू जिल्लामा, वाडामा या क्षेत्रमा, अब त्यही चिजलाई अलिकति रिभाइभ गर्नु छ। अरू धेरै कि यो हामी नयाँ पार्टी खोलेको, अहिले नै स्थापना भएको त्यो पनि होइन, लिडरहरू त्यही हुनुहुन्छ, अलि नाम फरक भयो, व्यक्तित्व त त्यहीहरू हुनुहुन्छ, चाहे नाम र झन्डा फरक भयो त्यो चिज छिटो बुझ्ने कुरा हो। तर नाम र झन्डा फरक हुँदैमा व्यक्ति फरक भएको होइन नि त, व्यक्तिहरू त हुनु नै हुन्छ भने। त्यही भएर वाडादेखि केन्द्रसम्म, क्षेत्रमा, जिल्लामा त्यो चिजहरू भइरहेको छ, नभएको होइन। त्यही भएर धेरै खासै फरक पर्दैन, सङ्गठनहरू बनिरहेको छ।
हजुर, तर जसरी कि त जसरी राजपा बनेको थियो, राजपा पनि एउटा पार्टीको रूप लिन सकेको थिएन, मोर्चा जस्तो थियो। जसपा बन्यो, त्यो पनि दुईटा ग्रुपमा बाँडिएको जस्तो थियो। यो लोसपा पनि निर्माण भएको 6-7 महिना भयो, त्यति बेलासम्म कुनै पनि सङ्गठनका विस्तारका कामहरू भएको थिएन। तपाईँहरूसँगै अब गठन भएको माधव नेपालको पार्टी वडासम्म त्यो पार्टी विस्तार भइसक्यो, तर तपाईँहरूको त्यो ढिलाइ किन भइरहेको हुन्छ जहिले पनि?
होइन, यस्तो छ, हुनुपर्ने, यो तपाईँको कुरा सही हो, छिटो हुनुपर्ने, अरू पार्टीहरूको भए जस्तै हाम्रो पनि हुनुपर्ने। त अलिकति केही टेक्निकल प्रब्लम अब सबैजनाको त्यही अब भयो नि, कुराकानी मिल्नुपर्ने, त्यो चिजमा चाहिँ सहमति असहमति त्यो कुराले चाहिँ अलिकति ढिले भइरहेछ। तर बहुत छिटो नै हुन्छ यो। अब चुनाव आइसक्यो, त्योभन्दा नि अगाडि अब हाम्रो केन्द्रीय समिति नै पहिला गरेर अनि त्यसपछि पदाधिकारीहरू गरौँ कि भन्ने पनि विचार भयो। त्यही भएर हाम्रो यो पहिला फुल केन्द्रीय समिति भएपछि, पुरा भएपछि अनि त्यसपछि अरू चाहिँ केन्द्रीय कार्य समितिमा, कार्यकारिणीमा या पदाधिकारी, कार्यकारिणी त बनिसकेछ, केन्द्रीय समिति पुरा भएपछि पदाधिकारीको कुरा गरेँ मैले, पदाधिकारीहरूको चयन हुन्छ होला।
हजुर, अहिले जसरी मधेसमा राजनीतिक दलहरू जुन किसिमले अहिले निर्माण हुँदैछ अथवा बन्दै आएको छ, जसरी अब एउटा त जनमत पार्टी नै छ, त्यसपछि अब तपाईँहरूकै अब पूर्व सहकर्मी हृदय त्रिपाठीज्यूको पार्टी पनि गठन भयो, त्यस्तै अब तमोलोपा पुनर्गठन भयो, जीवित भयो जुन पार्टी तपाईँहरूको विगतमा थियो, त्यस्तै अब उपेन्द्र यादवको पार्टी पनि छ। यस्ता अन्य थुप्रै पार्टीहरू छन् मधेसमा। त्यसमा पनि अब ठुला दलहरूको प्रभुत्व त्यतिकै छ। भनेपछि लोसपालाई कतिको चुनौती छ ती, अथवा लोसपाले आगामी चुनावमा अन्य दलहरूसँग पनि सहकार्य गर्ने, तिनीहरू पनि मिलाउने?
होइन, यस्तो छ, पार्टी अब खोल्ने सबैको अधिकार छैन। लोकतान्त्रिक गणतन्त्र नेपाल हो, लोकतान्त्रिक देश हो भनेपछि पार्टी खोल्नेमा कसैले रोक्न सक्दैन कसैलाई, त्यो ठिक छ। पार्टी खोल्ने आफ्नो आफ्नो इच्छा हो, पार्टी खोलिन्छ। भोलि तपाईँले मन लाग्छ पार्टी खोल्न, कसैले लाग्छ, त्यो कुरा ठुलो होइन। तर जुन लोसपाको भन्नुभयो कस्तो अवस्था हुन्छ, के अरे कोहीसँग गठबन्धन हुन्छ, त्यो अहिले केही पनि भइसकेको छैन। अहिले देशको राजनीतिक स्थिति नै उथलपुथल छ, के हुन्छ कसो हुन्छ कसैलाई थाहा छैन। यो देशमा अहिले धेरै नै चिज हेर्नुपर्ने कुरा आउँछ, के हुन्छ, त्यही भएर अस्थिरता अहिले छैन। र अर्को गठबन्धनको जुन कुरा छ त्यो कुनै न कुनैसँग हुन पनि सक्छ, नहुन पनि सक्छ। अब हामीले यही पार्टीसँग हाम्रो गठबन्धन हुन्छ, तालमेल हुन्छ, त्यो पनि अहिले भन्न मिल्दैन, न व्यक्तिगत न पार्टीगत, किनभने पार्टीमा पनि त्यो कुरा आइसकेको छैन, न हामीले व्यक्तिगत सोच्न सकिन्छ कि कुन पार्टीसँग, अझै पनि कुन पार्टीबाट को फुट्ने होला, कुन पार्टीमा गएर को जुट्ने होला, त्यो अझै पनि बाँकी छ केही चिजहरू। त्यही भएर भनौँ न अब सबै चिज निश्चय भइसकेपछि अनि बल्ल भन्न मिल्छ कि यो हामी योसँग यो गठबन्धन गर्ने या योसँग नगर्ने कस्तो हुन्छ भन्ने अपेक्षा चाहिँ के अरे त्यो दिनमा चाहिँ देख्न मिल्छ।
भनेपछि सङ्घीय र प्रदेशको निर्वाचन मिति नजिकिसकेपछि त्यसपछि स्पष्ट हुन्छ।
नजिकै आउँदाखेरि अस्पष्ट हुन्छ कुन पार्टीसँग हामी गर्ने। अब विभिन्न पार्टी छन्, कुन पार्टीसँग, तर मलाई लाग्छ अहिलेको स्थिति परिस्थितिमा कुनै न कुनै पार्टीसँग गठबन्धन हुन्छ जस्तो म व्यक्तिगत मेरो विचार, पार्टीगत अहिले केही आएको छैन, तर केही न केही हुन सक्छ, गठबन्धन गरेर नै जानु पर्ला जस्तो छ। कुनै पनि पार्टीले एक्लै म गरेर यो चाहिँ अलिकति हुन्छ जस्तो लाग्छ मलाई, तर अहिले भन्न सकिनँ।
हजुर, अब हामी अलि फरक प्रश्नमा कुरा गरौँ। जसरी कि एमसीसीका कारण अहिले देशको राजनीति उथलपुथल भएको छ, हरेक राजनीतिक दलमा मत विभाजन छ। लोसपाले यसअघि नै आफ्नो सार्वजनिक धारणा सार्वजनिक गरिसकेको छ एमसीसीको पक्षमा मतदान गर्ने, र संसद दलको बैठकले पनि निर्णय गरिसक्यो पक्षमा उभिने भनेर। खास गरी यो एमसीसीका कारण अहिले जुन परिस्थिति निर्माण भएको छ, यो एमसीसीलाई राष्ट्रघाती पनि भनिँदैछ, तपाईँहरू किन त्यस्तोमा पक्षमा देख्नुभएको त?
होइन, यो हामी पक्षमा देखेको धेरै कारण छ। यो एमसीसी राष्ट्रघाती भन्ने मान्छेले नै एमसीसीको सम्झौता गरेको रहेछ। सबभन्दा पहिला एमसीसी जब राष्ट्रघाती थियो भने त्यति बेलै सम्झौता नगर्नुपर्ने। जुन व्यक्तिहरूले अहिले राष्ट्रघाती भन्नुभएको छ उहाँहरूकै बेलामा सम्झौता भएको छ। उहाँहरूकै बेलामा तत्कालीन माओवादीकै तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजी 2012मा अप्लाई भएको त्यति बेला नै हो, उहाँकै अर्थमन्त्री हुनुहुन्थ्यो, सबैजना मिलेर त्यो अप्लाई गरेको भनौँ न। अब अमेरिकामा दिने एमसीसी लिने देशहरूले चाहिँ अप्लाई गर्यो, त्योमा नेपाल पनि पर्यो। अब 2012देखिको प्रोसेस अहिले 2022मा आएर आत्मघाती राष्ट्रघाती कसरी भइहाल्यो? त्यो मेरो प्रश्न हो, मेरो पार्टीको पनि प्रश्न हो। किनभने उहाँहरूसँग त्यति बेला लिनु नपर्थ्यो। त्यसपछि 2017सम्म अध्ययन गर्दै गर्दै सम्झौता भयो। 2017मा सम्झौता गरेपछि फेरि पनि के अरे के गर्ने उसको के अरे अलिकति घटबढ के संशोधन गरेर उ गरौँ भनेर 2019मा संशोधन गरी फेरि अर्को सम्झौता। अब जब लिनु थिएन, नलिने भनेपछि सुरुमै भन्नु पर्थ्यो। जब कमिटमेन्ट भइसक्यो, देश देशको कुरा हो, यो बच्चा बुच्चीको खेल होइन। जब देशले अनुदान दिइरहेछ कुनै देशले, हामी किन नलिने अनुदान? अनुदान हो, यो ऋण होइन। अनुदान लिएर काम गर्न सकिने भनेपछि तपाईँ कमिटमेन्ट गरिसकेको व्यक्तित्वहरूले अब यो देशलाई फिर्ता गर्न त कुन देशले विश्वास गर्छ नेपालमाथि? अर्को, जब ऋण लिएर काम गर्न सकिन्छ भने अनुदानले काम किन नगर्ने? हामी ऋण लिएर चाइनासँग ऋण लिएर चाहिँ पोखरा एयरपोर्ट, फास्ट्याग सबै बनाउने हुने 2% 1% ब्याज तिरेर उनको चाहिँ पैसा चाइनाको लिन हुने होइन, अनि हाम्रो आउने सन्ततिलाई ऋण बोकाउने, अनि अमेरिकाले 60 अर्ब रुपियाँ दिँदाखेरि जहाँ विकासको काम छ, रोडको काम छ, पुलको काम छ, गरिबी निवारणको काम छ, हाइड्रो पावर के अरे विद्युतको काम छ, विद्युत उत्पादनको छ, त्यो विद्युतले हामीले धेरै नै भनौँ न अब देशलाई धान्ने कुरा छ। त्यो सब चिज नगरेर चाहिँ यो राष्ट्रघाती हो भन्ने चाहिँ मलाई लाग्दैन कि। त्यही भएर यो गरिबी निवारण, यो रोडको कुरा छ, भनौँ अब विद्युत उत्पादनको कुरा छ, सबै एमसीसीले धेरै नै गरिबी दूर गर्छ। पचासौँ लाख 60 लाख मान्छे योभन्दा यसले लाभान्वित हुन्छ भनेपछि यो चिजलाई जुन भन्ने गरेको छ त्यो अफवाह, त्यो चाहिँ मलाई लाग्छ यो सही होइन। एमसीसी पारित हुनुपर्छ। हाम्रो पार्टीको पनि धारणा आइसक्यो हिजो के अरे संसदीय दलको बैठकमा कि हामी एमसीसीको पक्षमा छौँ र यो नलिकन हाम्रो चाहिँ दुर्भाग्य हुन्छ कि अरू देशहरूले पनि विश्वास गर्दैन। हामी जापानका अनुदान लिएका छौँ। यो भक्तपुर कोटेश्वर भक्तपुर रोड हेर्नु, तपाईँको बीपी राजमार्ग हेर्नु, जुन अहिले हामी बर्दिवास भएर जनकपुर जाँदैछौँ छिटो, त्यो रोड त थिएन, लिएका छौँ भने अमेरिकाको लिँदा के हुन्छ? तपाईँ खालि चाइनाबाट ऋण बोक्दै, चाइनाबाट ऋण बोक्दै, यो कस्तो कम्युनिस्टवादी हो यिनीहरू, होइन? कम्युनिस्टवाद पनि यस्तो होइन कि आफ्नो देश बेचेर अरूसँग उ गर्ने, राष्ट्रघात त त्यो हो, ऋण लिएर खाने। ऋण जब अनुदान आइरहेछ त हामी ऋण किन लिने?
हजुर, तर अनुदानको साथसाथै अब नेपालमा अमेरिकी सेना आउने अथवा हाम्रो नेपालको कानुन त्यसमा त्यो एमसीसी कानुनबाट बाँचियो भने हाम्रो कानुन त्यसमा लागू नहुने, अमेरिकाको कानुन लागू हुने लगायतका जुन कुराहरू छन्।
होइन, यस्तो छ, अमेरिकी सेना जुन भनिरहेछ नि त्यो एकदमै भ्रम हो। सेना आउने भए सेनासँग कुरा गर्छन्, सेना सेनाको कुरा हुन्छ होइन, रक्षा मन्त्रालयबाट हुन्छ, यो अनुदानबाट हुँदैन। र अर्को 46वटा देशमा अमेरिकी एमसीसी अमेरिकाले दिएको छ, त्यहाँ कतै पनि सेना गएको छैन, दोहोऱ्याएर पनि भइसक्यो। हाम्रो त्यो फर्स्टचोटि अहिले पारित पनि भएको छैन। अरू देशहरूमा त दोहोऱ्याएर तेह्राएर गइसक्यो एमसीसीको अनुदान। भने यो सेना आउने, सेना आउने जुन अफवाह फैलाएछन् केही पनि होइन। अस्ति रुकमाण्डर कटवालजीले इन्टरभ्यू दिँदाखेरि के अरे प्राइम टिभीमा मैले सुनेको थिएँ, उहाँले क्लियर गरिसक्नुभएको छ जनतालाई, कुनै पनि भ्रममा जनता नरहनु, कुनै पनि सेना आउँदैन। र जुन तपाईँले कानुनको कुरा गर्नुभयो, अमेरिकन कानुन मात्रै होइन, यो इन्टरनेसनल कानुनको तहत यो एमसीसी आइरहेको छ। र तपाईँ जुन ऋण लिइराख्नु भएछ, चाइनाबाट ऋण लिएको छ सरकारले, जुन पनि सरकार, त्यो चाइनाको ओन्ली चाइनाको कानुन हो, मात्र चाइनाको कानुनको अन्तर्गत हो, त्यसमा केही पनि लाग्दैन। तर यो एमसीसी भनेको अन्तर्राष्ट्रिय कानुन छ, अमेरिकाको मात्रै कानुन होइन। त्यो भएर यो भ्रम चाहिँ जनतामा फैलाउने व्यक्तित्वलाई मेरो आग्रह के छ भने यो नफैलाऊ। यदि यही थियो भने तपाईँहरू पहिले साइन किन गर्नुभयो, त्यो हाम्रो क्वेसन हो। पुलिस प्रशासनलाई पिट्ने, आफ्नै के अरे सम्पत्तिलाई भत्काउने, आफ्नै सम्पत्तिलाई भत्काउँदै रोड उखाल्ने, रुख काट्ने गर्दै आन्दोलन गर्ने भने यो गराउने मान्छेहरूलाई मेरो आग्रह के छ भने पहिल्यै जनतालाई यसरी भ्रममा नराख्नु। यदि त्यस्तो थियो भने तपाईँकै सरकारमा पटक पटक तपाईँहरू हुँदा अस्ति मात्र प्रचण्डजीको साइन र प्रधानमन्त्रीजीको साइनले त लेटर गएको छ नि, त्यति बेला तपाईँ नरोक्ने, त्यति बेला चाहिँ सबै चिज दोहोरो चाहिँ चरित्र नगर्न चाहिँ मेरो आग्रह छ। एउटा कुनै चिजमा चाहिँ अरान लिनु भन्ने चाहिँ मेरो आग्रह।
हजुर, खास गरी यो अहिले एमसीसी नेपाल र अमेरिकाको विषय हो। यसमा चीन किन यसमा चीन हस्तक्षेप जस्तो कुराहरू अथवा वक्तव्यहरू आइरहेको छ त?
होइन, चीनको यस्तो छ, चीनको अब श्रीलंकाको हालत बनाउन खोजिरहेछ। अहिले हेर्नु, बन्दरगाह एयरपोर्ट बनाउन श्रीलंकालाई ऋणमा दिएको थियो, अहिले तिर्न नसकेर बेचारा धौधौ परिरहेछ। त्यो एमसीसी नलिने भनेर त्यो हालत भएको रहेछ श्रीलंकालाई, होइन?
भनेपछि चीनकै कारणले श्रीलङ्काले अस्वीकृत गर्यो।
भनौँ न अब त्यो अर्को के छ भने चीनलाई के लागिरहेछ, मेरो ऋण लिइराखोस्, मै दादा कहलाउँ भन्ने। अब तपाईँले ऋण लिनु, तपाईँ पनि अनुदान दिनु, जो देशलाई अनुदान दिन मन लाग्छ दिन्छ, तर तपाईँ रोक्ने चाहिँ अधिकार छैन नि। त्यो त हाम्रो नेपालको अधिकार हो नि, कोसँग ऋण लिने, कोसँग अनुदान लिने, त्यसमा चीन बोल्न मिल्दैन। कसरी बोल्न मिल्छ? तपाईँको ऋण नलिन सकिन्छ भनेर तपाईँहरू लाग्छ कि यो देश धनी नहोस्, यसको मतलब त्यो छ। छिमेकीले त चाहन्छ कि हाम्रो देश, हाम्रो छिमेकी जति पनि धनी होस्, जति सम्पन्न होस्, जति राम्रो भयो त्यति राम्रो। तर चाइनाले अरान लिने कारण मैले देखेन। तर चीनले जुन अरान लिइरहेछ, जुन बोलिरहेको छ, त्यो एकदमै मिल्दैन अरूको देशमा बोल्न। तर उहाँहरूको होला अब के छ उनको विषय हो, तर मलाई लाग्छ कि हाम्रो ऋण लिइराखोस्, अनुदानलाई पनि पछि ऋणमा परिणत गरेर ब्याजसहित तिर ल्याउला। अहिलेको नेताहरू त कहाँ जाला कहाँ जान, हाम्रो आउने सन्ततिलाई चाहिँ ऋण बोकाएर चाहिँ जाने र चाइनाले चुस्ने जुन प्रवृत्ति छ, त्यो चाहिँ हुँदैन। एमसीसी हाम्रो पार्टीको पनि धारणा है, एमसीसी अनुदान कुनै देशको हामी आउँछ भने लिने हो, त्यो पनि लोकतान्त्रिक देश हो अमेरिका, हामी पनि लोकतान्त्रिक देश पद्धतिमा गइरहेको छ। देश अहिले गणतन्त्र नेपाल भइसक्यो, त्यही भएर कसैले दबाएर कसैले के अरे चलाएर चल्ने र दब्ने चाहिँ नेपाल छैन।
हजुर, तर एमसिसीबाट अमेरिका किन, खास गरी चीन किन तर्सिरहेको छ त?
अब मैले भने नि, चीनले तर्सिरह्यो होला कि नेपाल सम्पन्न होला, म माथि निर्भर हुँदैन, म जे जे भन्छु त्यो गर्दैन, के अरे अब मेरो ऋण लिँदैन। अब अमेरिकाले अहिले दिइरहेछ भनौँ न, अब 60 अर्ब भनेपछि यो सिद्धेपछि फेरि 60 अर्ब देला। तपाईँ सम्पन्न भएपछि तपाईँहरूलाई किन ऋण लिनु पर्यो? तपाईँको घरमा पैसा छ भने ऋण किन लिने? अनि उनलाई त ऋण दिन मन छ, जस्तो पोखरा एयरपोर्ट होस् कि फास्टेक होस् कि अरू विभिन्न बिआरआई अन्तर्गत उनले जति पनि ऋण दिन म तयार छु भने त हाम्रो बुद्धि हुनु पर्यो कि हामी ऋण खाने कि सहयोग लिने कि अनुदानले काम गर्ने।
बिआरआई अन्तर्गतका सहयोग लिने,
हाम्रो ऋण चाइनासँग ऋण नलिएर हामीले अरू देशले अनुदान दिइरहेछ भने हामी अनुदान दिने, हामी चाइनाको पनि अनुदान रोकेको त छैन। तपाईँलाई अनुदान दिन मन लाग्छ दिनु, हामी लिन्छौँ।
हजुर,
यो भने होइन नि कि म तपाईँको अनुदान लिँदैन, तर ऋण किन लिने? र मलाई अमेरिका, जापान, भारत जसले दिए नि हामी लिने हो, अनुदान जसको नि लिने, किन नलिने? यति 60 अर्ब रुपियाँले कति जति विकास हुन्छ, कति व्यक्ति रोजगारी सिर्जना हुन्छ, गरिबी भनौँ न हट्छ भने यो चिजलाई कसैले हटाऊ भन्ने हुँदैन।
रोजगारी सिर्जना हुन्छ,
यहाँ खेल भइरहेको छ, किनभने यो देशलाई चाहिँ कति गरिबीतिर धकेल्नमा चाहिँ यो लागेको केही व्यक्तिले लागेको त्यो चाहिँ भनौँ न अब केही दिन होला, तर हामी त हेरिरहेछौँ अहिले आउने पिँढीहरूलाई दुःख नहोस्, अलिकति आउने सन्ततिलाई सुख होस्।
चीनले षड्यन्त्र गर्दैछ।
यो खानी मुल्क जानुपर्ने युवाहरूलाई आफ्नो घर परिवार बालबच्चा छोडेर आमा बुवा छोडेर खानी मुलुक जान नपरोस्, आफ्नै देशमा रोजगार सिर्जना होस्, त्यो सब हाम्रो सोच हो। अब नेता नेता लडेर तपाईँहरूलाई कुरा नमिलेर जनताले के पाएको छ? जनता कति जनता उठेको छ? कुन गाउँबाट, कुन देशबाट, कुन विज्ञ विद्वानले भनेको छ एमसीसी चाहिएन? मेरो प्रश्न त्यहाँ छ। कुन जनताले त्यही भाडामा ल्याएको, त्यही हाम्रो रोड उखाल्ने, बल्ल बल्ल बनाएको रोड रुख लगाएको त्यो उखाल्ने, त्यसरी पनि आन्दोलन हुन्छ? हाम्रो पुलिस प्रशासनलाई ढुङ्गा हान्ने त्यो हो? कुनै पनि जनता जनकपुरको, सिराहाको या सर्लाहीको या रुकुमको, रोल्पाको पुलिसलाई हानेको छ? आफ्नो सम्पत्ति उखालेको छ? पहाड होस्, हिमाल होस्, चाहे मधेस होस्, कहीँ पनि आन्दोलन उठेको छ? यहाँ बिआइसी घेरेर के अरे आइसिसीको यहाँनिर सदनको अगाडि घेर्दै पुलिसहरूलाई के अरे पिट्दै सबै प्रशासनले, ऊ पनि त देशभक्त हो नि, उनीहरूको पनि त अधिकार छ नि यो देशमा। तर यत्रो यत्रो ढुङ्गा इँटा सिँगै सिँगै इँटा लिएर पुलिस प्रशासनलाई हान्ने त्यो कहाँबाट आयो? त्यो चिज चाहिँ त्यो कसले गराइरहेको? त्यो हुनुपर्छ, हुनु पर्दैन? टक गरौँ न, त्यस्तै छ भने टक गरौँ, विज्ञ विद्वान बोलाउँ, देशको विभिन्न के अरे क्षेत्रमा छ नि हाम्रो विज्ञहरू विद्वानहरू, उहाँहरूलाई राखेर छलफल गरौँ। पहिले गर्नु पर्थ्यो। यदि अहिले यो भइरहेको छ भने पहिले तपाईँहरू सर्वदलीय मिटिङमा त सहमति गरेर कुनै देशसँग के अरे सम्झौता गर्नु, न कि तपाईँ आफूमा लडेर नेसनली इन्टरनेसनली मान्छेलाई बोर गर्नु जनतालाई, त्यो चाहिँ हुँदैन। यो आन्दोलन गराइरहेको, गरेको होइन। कति जनता उठेको छ, गाउँ गाउँमा हेर्नु, पहाडमा हेर्नु, हिमालमा हेर्नु, कुनै पनि पुलिस प्रशासन कसैले हानेको छ, केही भएको छ? तर यहाँ गराएको छ।
हजुर, अब जसरी चीनले नेपाली भूमिहरू मिचेको छ भन्ने कुराहरू छ, त्यसपछि सरकारले त्यसका छानबिन गर्ने पनि भन्यो। यसले गर्दा पनि चीन चिडिएको हो कि अब चीनले भूमि मिच्यो, सरकारले अब छानबिन गर्ने भन्यो, त्यसले पनि चीन चिडिएको हो कि अहिले पनि नाकाबन्दी गरेको चीनले?
होइन, अब चिर्ने कुरा हाम्रो भूमि हो भने आफ्नो भूमि त जसले पनि खोज्छ नि, त्यसमा चिर्ने हो कि के हो त्यो उसको प्रब्लम हो, हाम्रो प्रब्लम होइन। चिरेर मान्छे चिरिन्छ भने चिर्दैमा तपाईँले जे भने त्यो गर्ने होइन नि त, होइन?
त्यही त, यहाँका नेताहरू कठपुतली भए, यहाँका नेताहरू कठपुतली भए।
हजुर, होइन, हामी कस्तो स्ट्रङ छौँ कि छैन, कसैले केही भन्दैमा हामीले त्यही गर्छौँ कि हामी स्ट्रङ छौँ त्यो हेर्नु पर्यो। हामीले के गर्नु पर्यो, हामीलाई कुन छिमेकीले गर्दा राम्रो हुन्छ त्यो हेर्नु पर्यो, न कि के अरे जसले जे भन्यो त्यही गर्ने। चीनले गुस्सा गरेर रिसाएर हामीलाई के बिग्रिन्छ? चीन रिसाएर के बिग्रिन्छ?
अहिले पनि नाकाबन्दी गरेकै छ त,
कति आउँछ, के आउँछ? नाकाबन्दी गरोस्। चीनले नाकाबन्दी गर्यो भने के फरक पर्छ हामीलाई?
व्यापारीहरू मारमा छन्, त्यहाँका स्थानीयहरू।
होइन, तपाईँ दुई छिमेकी हो, तपाईँ के अरे सोच्नुपर्छ कि हामी नजिक छौँ, हामी के गर्नुपर्छ के गर्नु पर्दैन। यदि असल छिमेकी हो भने, असल शुभचिन्तक हो भने अनुदान रोक्दैन।
अनुदानको लागि चिड्दैन, अनुदानको लागि रिसाउँदैन कि कुनै देशले अनुदान दिइरहेछ नेपाललाई भने खुसी हुन्छ, ल ठिक छ, हामी होइन, हामी खुसी छौँ तपाईँले अनुदान आइरहेको छ ताकि हाम्रो ऋण छिटो चुक्ता हुन्छ, त्यो गर्नु, त्यो सोच्नु पर्थ्यो, न कि रिसाउनु पर्थ्यो कि मेरो अनुदान नलिनु, विदेश मन्त्रीले बोल्नु पर्ने, को बोल्नु पर्ने, त्यो त होइन नि चीनको काम।
अहिले पनि सीमा बन्द गरेको छ। भनेपछि चीन नेपालको असल छिमेकी होइन,
होइन, छिमेकी असल हो होइन त्यो भन्दा पनि उहाँको व्यवहार उनको देखिरहेछ नि, व्यवहारले देखिरहेछ नि।
व्यवहार देखाउँछ।
तपाईँ मेरो छिमेकी हो भने तपाईँको घरमा गिफ्ट आइरहेछ, अनुदान आइरहेछ भने हामी त खुसी हुनुपर्ने नि। ए हाम्रो राम सुकीलजीको घरमा ल गिफ्ट आयो, धनी होला, अब केही न केही गर्ला, घर बनाउला, फुसको घर छ भने खपरा होला, खपराको छ भने कोठा होला, सिमेन्टको होला। त्यो चिजहरू चाहिँ मान्छे बुझ्नु पर्यो कि। अब जलन पनि यति नगरोस् कि ए तपाईँ गरिब भइराख्नु, मेरो माथि निर्भर भइरहनु, यो त भयो सामन्तवाद। यो पहिला हुन्थ्यो नि जमिनदारहरू, सामन्तवादहरू, कि म सामन्तवाद, हामी जमिनदार, हाम्रो हुकुम चल्छ, तिमी गरिबै बनिराख। उसैको खेत लिएर जमिनदार बन्थ्यो, जसको खेत छ त्यसैको, जसलाई त्यसैलाई काम गराइरहेछ उसैको खेत 100 रुपियाँ लिएर कागज गराउने, 500 लिएर कागज गराउने, औँठा छाप लगाउने, त्यसैले 5,05,000 बनाउने, अनि फेरि उसको जमिन लिने। त्यो प्रवृत्ति हो भने ऋण हामीलाई चाहिँदैन, हामी अनुदानमै काम गर्छौँ।
हजुर, अब अन्त्यमा जसरी अब संसदमा टेबल भइसक्यो, अब छलफल हुन्छ, यो पास हुनेमा कतिको विश्वास हुनुहुन्छ त?
होइन, म त विश्वास छु, किनभने नेताजीहरूको अलिकति नैतिकताको पनि कुरा छ, हाम्रो देशको विश्वसनीयताको पनि कुरा छ। म पहिले पनि भने, पहिला पनि कि जब हामी लिँदैन भने अरू पनि देश हामीलाई अनुदान दिन या केही गर्न या सहकार्य गर्न विश्वास गर्दैन कि यता पल्टिँदो रहेछ। एक अर्को यो हाम्रो प्रधानमन्त्री भनेको एउटा संस्था हो, जुनसुकै प्रधानमन्त्रीले केही पनि एग्रिमेन्ट यदि देश टु देश भनौँ इन्टरनेसनली भइसकेछ भने त्यो चिजलाई कोही अरू आयो नि त्यसलाई चाहिँ पारित गर्नुपर्छ, न कि अर्को प्रधानमन्त्रीले गरेको म गर्दैन त्यो भन्न मिल्दैन, होइन।
तर उहाँ त लागिरहनु भएको छ पास गर्नको लागि,
तर प्रधानमन्त्रीजी त अहिले लागिराख्नु भएको छ, केपी शर्मा ओलीजीको के अरे नेतृत्वको सरकारले पनि यो पारित गर्न लाग्नुभएको थियो, दर्ता गराएको सबै गराएको होइन।
दर्ता गराएको थियो,
उहाँ प्रचण्डजीको पनि हरेक व्यक्तिहरूको मन्त्रीहरूको त्यसमा सहभागिता छ, उहाँले पनि के अरे एकबद्धता जनाउनु भएको छ टाइम टाइममा, होइन।
मन्त्रीहरूलाई गएर जनाउँछ, अध्यक्षहरू बाहिर पक्षमा,
होइन, अध्यक्षहरू पनि सबै पार्टी त एक नै छ। अब एउटा दुईटा पार्टी, अब अहिले जुन नयाँ खुल्यो माधव नेपालजीको र प्रचण्डजीको कुरा छ, त्यसमा पनि उहाँको मन्त्रीहरूले धेरैचोटि क्याबिनेटमा पनि साइन गरेकै हो, जब अर्थमन्त्री हुँदा के अरे गृहमन्त्री हुँदा अहिले पनि मन्त्रीहरू पक्षमै हुनुहुन्छ।
अहिले पनि मन्त्रीहरू पक्षमै देखिन्छ।
भनेपछि मलाई लाग्छ यो नैतिकताको पनि कुरा हो। मेरो आग्रह के हो भने यो देश टु देश सम्झौता भइसकेको कारणले यो एमसीसी चाहिँ पास गर्नुपर्छ। एक हाम्रो लागि फाइदाको कुरा हो, अनुदान आइरहेको छ, मैले सुरुमा पनि भने फेरि पनि भन्छु, रोड विकासको कुरा होस्, विद्युत उत्पादनको कुरा होस्, गरिबी निवारणको कुरा, यो सब चिजले चाहिँ हाम्रो भनौँ न यहाँको जनता लाभान्वित हुन्छ, रोजगारी सिर्जना हुन्छ। यो हिसाबले चाहिँ यो एमसीसी जरुरी छ नेपालको लागि। त्यही भएर मलाई विश्वास लाग्छ, म विश्वस्त छु कि यो पारित हुन्छ नै। अलिकति यताउता अब नेताजीहरू कुरा गरिराख्नु भएछ, मिलाइराख्नु भएछ, सबैजनाको अब छलफल भएर लास्टमा मलाई लाग्छ अब आज छलफल हो, भोलि पनि होला छलफल या भोलि पर्सिसम्म पारित हुन्छ नै म विश्वस्त छु।
हजुर, हस् त, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, मधेसवाणीलाई।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समिति सदस्य एवं प्रतिनिधिसभा सदस्य चन्दा चौधरी।